नमस्कार दर्शकबिन, म तपाईहरुको साथी रामजी लम्साल। तपाई यतिखेर हेर्दै हुनुहुन्छ RJ24 news. RJ24 news सँगै हामी कर्णाली प्रदेशमा छौँ। कर्णाली प्रदेशका 10वटा जिल्ला सँगै 79वटा स्थानीय तहमा रहेका धार्मिक पर्यटकीय क्षेत्र, कला संस्कृति सँगै लुकेका प्रतिभा र अतिपीडित नागरिकहरूका आवाजहरूलाई देश तथा विदेशमा चिनाउने उद्देश्यका साथ तयार पारिएको कार्यक्रम नवइन्द्रेणीमा छौँ। नवइन्द्रेणीको रमाइलो बसाइमा यतिखेर हामी मुगु जिल्लामा छौँ। मैले जानकारी गराइसकेको छु यहाँभन्दा पहिलाका भिडियोहरूमा। मुगु जिल्ला खत्याड गाउँपालिका वार्ड नम्बर 3 मा पुगिसकेका छौँ र आजको रमाइलो बसाइमा केही थप कुराकानी, आजको कार्यक्रम भव्य र सभ्य तपाईसँग एकदमै रमाइलो गर्ने नै त्यो त छँदैछ। म यति बेला वडा कार्यालयमा छु, वार्ड नम्बर 3 को वडा कार्यालय अर्थात् खत्याड गाउँपालिका वार्ड नम्बर 3 मा छु। हामीसँग हुनुहुन्छ यस वडाका वडा अध्यक्ष आदरणीय रत्न बानियाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ अध्यक्ष, आराम हुनुहुन्छ?
एकदम।
यो एकदमै रमाइलो एउटा अभियान तपाईँको गाउँठाउँमा छ हैन, सबै कुराहरू तपाईँको वडा अन्तर्गत कार्यक्रमहरू भइराखेका छन्। आजको पहिलो सुरुवात म तपाईँसँग केही कुराहरू केही भलाकुसारी गर्न के चाहन्छु भने कस्तो लागिरहेछ यो नवइन्द्रेणी टिम तपाईँको वडामा आउँदै गर्दा?
एकदम खुसी नै लागेको छ र यहाँलाई चाहिँ जुन तपाईँको चाहिँ टिम आएर प्रत्यक्ष एक खालको चाहिँ यहाँसँग गफ गर्ने एक खालको चाहिँ अवसर मिल्यो।
हजुर हजुर।
यहाँहरूको टिम र यहाँलाई चाहिँ एकदम म वडा अध्यक्षको तर्फबाट र वडा नम्बर 3 वासीको तर्फबाट यहाँ सम्पूर्ण सबैलाई इन्द्रेणी टिमलाई चाहिँ स्वागत गर्न चाहन्छु।
तपाईँ कति वर्षको हुनुभयो पहिला भन्नुहोस् त ठ्याक्कै?
मेरो ठ्याक्कै भन्नुपर्दा 52
52 वर्षको हुनुभयो। 52 वर्षको उमेरमा पनि तपाईँ यो 25-30 वर्षतिरको देखिनुहुन्छ नि। यो खास के छ, के खानुहुन्छ यहाँको चाहिँ अर्ग्यानिक के छ त्यस्तो जुन तपाईँलाई चाहिँ नि एउटा यो उमेरको पनि धेरै फरक पारिदिने? 52 भने ठ्याक्कै आधा देखिनुहुन्छ तपाईँ। खास के छ यो यहाँको भित्रको कुनै त्यस्तो चाहिने जडीबुटीहरू होइन, अर्थात् यहाँका त्यस्ता कुनै अर्ग्यानिक कुराहरू यिनले पनि केही छ कि या रोग विरोग त केही छैन होला तपाईँलाई?
अहिलेसम्म मेरो भन्नुपर्दा स्वास्थ्यमा एकदमै ठिक छ।
हजुर।
त्यस्तो खालको चाहिँ कुनै पनि अब अहिलेसम्म भन्ने हो भने मैले चाहिँ त्यस्तो खालको उपचारको मामिलामा ठुलै एक खालको चाहिँ चेकअप चाहिँ गरेको अवस्था चाहिँ छैन। यहाँको सबैभन्दा पनि अर्ग्यानिक भनेको चाहिँ अब हिजोदेखि हामीले चाहिँ परम्परा पुर्खादेखि अब यहाँको चाहिँ लोकल चाहिँ रातो चामल भयो, सिमी भयो, कोदो भयो, फापर, अनि त्यसपछि गएर जौ, गहुँ, अन्य अब भनौँ न यहाँका चाहिँ स्थानीय उत्पादन खानाहरू।
यहीँकै स्थानीय उत्पादन। हजुर हजुर।
त्यसपछि गएर यहाँको चाहिँ सबैभन्दा एकदम चिसो ठन्डा चाहिँ एक खालको चाहिँ भनौँ न यहाँको चाहिँ पानी सबभन्दा शुद्धता अनि हराभरा वन जङ्गल सबै अब यहाँको चाहिँ वातावरण
पानी ले पनि मान्छेलाई चाहिँ स्वस्थ राख्छ,
स्वस्थ चाहिँ राखेको अब मलाई चाहिँ महसुस छ।
महसुस छ। समग्र तपाईँ यो ठाउँमा तपाईँले एउटा वडाको नेतृत्व गरेकै पनि अब आज लगभग लगभग अब 2.5 वर्षतिर चाहिँ प्रवेश गरिँदैछ भन्ने कुराहरू बुझिन्छ होइन।
एकदम एकदम।
त्यो भित्र तपाईँसँग तिता मिठा र यहाँका विकासका कुराहरू होइन, समग्र तपाईँले चुनाव अगावै गएर गरेका केही बाचाहरू होइन, जनताहरूको माझमा मैले योसम्म तपाईँहरूलाई गर्न सक्छु है भनेर सपना देखाएका सपनाहरू कति जति पुरा गर्नुभयो त?
खासै भन्ने हो भने त जनताका आवश्यकताहरू अब जनप्रतिनिधिहरूले कहिल्यै पनि पुरा गर्दिनन्। त्यो चाहिँ अब समग्र सबैको चाहिँ अब हामी स्थानीय तहदेखि लिएर सङ्घ प्रदेशको चाहिँ सरकारहरू जनताप्रति त्यति चाहिँ एक खालको चाहिँ सन्तोषजनक हुँदैन।
हुँदैन।
तैपनि हामीले जुन किसिमको चाहिँ चुनावको माहौलमा हामीले जे एक खालको चाहिँ बाचा थियो त्यो किसिमको चाहिँ लब काम चाहिँ हामीले गरेका छौँ भन्ने एक खालको चाहिँ म हेर्दा अब त्यही मैले भनिहालेँ, जनतालाई एक खालको जुन किसिमका चाहिँ आवश्यकता अनुसारका होइन, मैले बोल्न चाहिँ जे होस् मैले चुनावको माहौलमा त्यस्ता खालका चाहिँ कुराहरू मैले बोल्न पनि बोलेको थिइनँ, बाचा मैले गरिनँ।
कति पर्सेन्ट जति सफल बनाउनु भयो, बाँकी कति छ? आफूले बोलेका कुरा, मैले बोलेका कुरामा चाहिँ यो चाहिँ पुरा गरेँ भन्ने बाचा गर्नु भएन।
म दुईचोटि चाहिँ चुनाव लडेँ, 74मा म पराजित भएँ, 79मा म चाहिँ अब जे होस् जनताहरूले विश्वास गरेर मलाई जिताए।
ए
तर मैले चाहिँ म यो गर्छु भनेर एक खालको चाहिँ जनतामा मैले बाचा गरेँ, भरम मैले छाडिनँ।
भरम छार्नु भएन।
मैले चाहिँ एक खालको चाहिँ मलाई चाहिँ त्यो एक खालको विश्वास छ र अरू अब समग्र जनप्रतिनिधिज्यूहरूले चाहिँ के गर्नुभयो मैले त्यतातिर गइनँ, तर मैले 74मा पनि मैले चाहिँ एक खालको चाहिँ ती एक खालको
पराजित हुनुको कारण पनि त्यही हुनसक्छ कि तपाईँले केही सपना देखाउनु भयो।
त्यो चाहिँ रहेछ। अब त्यो चाहिँ महसुस चाहिँ भयो। तर मैले 79मा पनि त्यस्ता खालका कुराहरू मैले जुन किसिमका
एउटा कुरा सुन्नमा आएँ नि अध्यक्षज्यू, जस्तै तपाईँको यहाँ वडा अध्यक्ष लड्नको लागि पनि कमसेकम पनि 30-40 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्छ अरे है। त्यो कुराहरू अलि पछाडिका कुरा पनि भए थियो अरे, त्यो गर्नुभयो।
मैले पनि त्यो एक खालको सुन्नमा मात्रै हो, तर मैले चाहिँ त्यस्तो खालको चाहिँ जुन किसिमको चाहिँ पैसा लगानी गरेर एक खालको चाहिँ विजय हासिल गर्नुपर्छ भन्ने मैले चाहिँ 74मा पनि त्यो पार्टमा लागिनँ र अहिले पनि मैले चाहिँ त्यो नलागिकनै एक खालको चाहिँ
जस्तो तपाईँ अब आइसकेपछि वडाका आवश्यकताहरूमध्येका जस्तै मानौँ खानेपानी होइन, जस्तै कतिपय त यो तपाईँको खत्याडको चाहिँ यो 2-3 लगायतको यो क्षेत्रमा चाहिँ अलिकति बाढी पहिरोले पनि अलि नोक्सान पुर्याएको क्षेत्र बुझेँ मैले होइन।
एकदमै एकदमै एकदमै
त्यहाँनिर पनि हामीले पहिला पनि केही कुराहरू चाहिँ बुझ्न पाएका कुराहरू र समग्र यहाँका समस्याहरू कुराहरू धेरै छन्। जनताहरूमा आज पनि के भ्रम छ भने कुनै पनि सङ्घ संस्था बाहिरबाट आयो भने हामीलाई चाहिँ सहयोग गर्न आएको हो अर्थात् दिन आएको हो भन्ने खालको एउटा भ्रम छ। त्यो भ्रम मात्र दिमागमा पालिराख्ने पर्ने र यहाँ अलिकति भए पनि हामी आत्मनिर्भर हुनुपर्छ। खोलाले बगायो, ढुङ्गा माथि राख्यो, त्यो पुरै बगर भएको छ, तर त्यो ढुङ्गाहरू टिपेर त्यहाँ माटो बनाएर हामीले चाहिँ अब फेरि यहाँ अन्न उत्पादन गर्नुपर्छ है भन्ने खालको सोचको लागि अलिकति जनचेतनामूलक कार्यक्रम चाहिँ हुनुपर्ने देखिन्छ मलाई जहाँसम्म लाग्छ।
एकदम
तर योमा चाहिँ किन तपाईँहरू जस्तो एउटा अग्रज व्यक्तित्वहरूले यी कार्यक्रमहरूलाई किन चाहिँ निहाल्न सक्नु भएन, अर्थात् किन या त कुनै काठमाडौँबाट मिडियाहरू आएर अर्थात् कुनै ठाउँबाट त्यस्तो कार्यक्रम नआएकै हो कि त भन्ने पनि मलाई लाग्यो हो।
यो एकदमै यो सबैभन्दा हामी निर्वाचित भएर आइसक्दा ठुलो एक खालको चाहिँ दुःखद एक खालको खतेडमा जुन किसिमको चाहिँ बाढी पहिरोले चाहिँ हाम्रो खेत गडाहरू यहाँको सबैभन्दा जुन हजुरहरूले नै पहिले नै एक खालको क्वेसन राख्नुभयो, सबभन्दा उर्वरा यो जिल्लाको चाहिँ एक खालको चाहिँ क्षेत्र भनेकै नै खतेड हो।
हजुर हजुर, खतेड हो।
त्यसमा पनि हजुरको चाहिँ सबभन्दा चाहिँ सिँचाइ र त्यसपछि गएर यो लोकल हाम्रो स्थानीय यहाँको चाहिँ रातो धान फल्ने अब सबै खेतबारीहरू एकदमै तपाईँको चाहिँ ठुलो बाढी पहिरोले चाहिँ हजुरले चाहिँ प्रत्यक्ष देखिसक्नु भएको छ। सबभन्दा अब यतातिर जुन किसिमको चाहिँ पहिलेको जुन हाम्रो खेतबारी हो त्यो खेतबारी हामीले चाहिँ पुनः त्यतातिर लिनको लागि ठुलो एक खालको चाहिँ हामीलाई चाहिँ योजना अब प्रदेश सरकार र स्थानीय सरकारले सोचेर चाहिँ पुग्दै नपुग्ने स्थिति अब सम्म छ।
योजना
जुन सङ्घ प्रदेश सरकारले हेर्नुपर्ने हो अहिलेसम्म एक खालको चाहिँ सङ्घ प्रदेश सरकारले चाहिँ यतातिर नजर नलगाएको र यहाँका जुन किसिमको चाहिँ बाढी पहिरोले चाहिँ क्षति तुल्याएका चाहिँ हाम्रा कृषक दाजुभाइहरू
यसलाई त विपद क्षेत्र पनि घोषणा गरिएको हो भन्ने पनि सुन्न आयो।
त्यो घोषणा मात्रै भयो। जुन किसिमको घोषणा भयो त्यो अनुपातको चाहिँ एक खालको चाहिँ कागजमा भयो।
सीमित कागजमा मात्रै रह्यो,
सरकारले जुन किसिमको चाहिँ घोषणा गर्यो त्यसको लागि हो हामीलाई चाहिँ जुन किसिमको घोषणा गरेर अब लगानी गरेर पुनः चाहिँ एक खालको चाहिँ खेतीयोग्य चाहिँ जमिन बनाउनतिर सरकारको चाहिँ ध्यान जानुपर्ने हो, त्यतातिर नगएको चाहिँ हामी अब पाइरहेको
त्यसको न्याय दिनुपर्ने हो, त्यो चाहिँ भएन, ध्यानाकर्षण भएन। अब म एउटा कुरा तपाईँसँग के पनि जोड्न चाहन्छु भने समग्र चाहिँ एउटा तपाईँ समग्र खत्याडवासी नै एउटा पीडित भएको अवस्थामा सरकारले जुन तरिकाको एउटा यहाँ आएर तपाईँहरूमाथि सहानुभूति देखायो, त्यो सहानुभूति देखाउने एउटा जनताको चर्चा र परिचर्चा पाउनु मात्रै रह्यो, त्यो बाटो मात्रै बन्यो, जो कि त्यसलाई कार्यान्वयनमा ल्याइएन भन्ने चाहिँ अहिले खत्याडवासीहरूको गुनासो छ।
एकदम।
अब मैले बुझेको तपाईँको गाउँठाउँमा धेरै त्यस्ता सम्भावनाहरू छन् जुन कुराहरू समग्र अहिले सामान्यतः अलिकति विश्वभर चर्चाकै भएका कुराहरू नेपालमा त हामीले समग्र सुन्न पाउँछौँ। हामी पनि यो ठाउँमा आउँदा कतिपय चाहिँ मासी धान होइन, त्यहाँको चाहिँ एउटा पहिलो जस्तै सिमीका कुराहरू रहे, यी कुराहरूलाई पनि अलिकति योग्य होइन, अर्थात् यहाँका चाहिँ नि यहाँको स्थानीय उत्पादनको यो विषयवस्तुलाई चाहिँ पहिलो प्रचार प्रसार भएको देखिन्छ। जस्तै मासी धानको आज बजार रेट तपाईँको सहर बजारमा जाने भने 250-300 रुपियाँको किलो चाहिँ किन्न पुगिन्छ। त्यो अवस्था यहाँको त्यो उत्पादनमा त्यो खालको एउटा छुट्टै प्रचार भइरहँदा पनि यहाँको स्थानीयले त्यो एउटा बजार व्यवस्थापनका कुराहरूमा चाहिँ नजिक नपुग्नु अर्थात् त्यो पहुँच नपुग्नु भन्ने कुरामा त पहिलो चाहिँ स्थानीय सरकारकै दोषी अर्थात् दोषी बनाइन्छ नि त। अबको जस्तै तपाईँ 84मा चुनाव लड्दाखेरि पनि त तपाईँले अध्यक्षज्यू हामीलाई कमसेकम त्यो खालको एउटा वातावरण पनि सिर्जना गराइदिनु भएन। हामीले यहाँबाट हामीले उत्पादन गरेका केही चिजहरू लगेर बेच्नेसम्म एउटा बजारीकरणको कुराहरूलाई पनि जोड दिनु भएन भन्ने गुनासो आउन सक्छ नि त। तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा?
यसमा स्वाभाविक रूपले यो हामी स्थानीय सरकारमा जुन किसिमको यहाँ पनि अहिले खतेड गाउँपालिकामा कार्यपालिका हुँदै तपाईँको चाहिँ निर्णय गरेर अहिले हाम्रा चाहिँ कुन सुहाउँदो किसिमको चाहिँ प्रकृति उसको भूगोल अनुसार अनि यहाँ चाहिँ तपाईँको चाहिँ पकेट क्षेत्र चाहिँ एक खालको चाहिँ घोषणा गरिएको छ। जुन किसिमको यो वडा नम्बर 3 मै तपाईँको चाहिँ जुन मासी धान हो, अब यो हिजोदेखि तपाईँको चाहिँ रातो चामल यो पकेट क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अहिले हामी त्यो कार्यक्रम स्थलमा जाँदैछौँ। आज हामी जुन किसिमको हाम्रो कार्यक्रम हुने स्थलमा अब त्यहाँ गएर हजुरहरूले चाहिँ त्यहाँको भूगोल हेर्नुभयो, त्यहाँको चाहिँ उत्पादन क्षेत्र हेर्नुभयो भने त्यो पुरै तपाईँका चाहिँ प्लाटहरू छन्। त्यसपछि गएर त्यहाँ अहिले पनि कृषकहरूले धान काटेका छन्, हामी त्यो पनि हेर्न सक्छौँ, त्यहाँ फलाइरहेको छ।
यही कुरा मैले तपाईँको कुरा ठ्याक्कै काटेँ।
हजुर,
यही कुरा चाहिँ किन प्रचार हुन सक्दैन? अब खतेड गाउँपालिकाले यो कुरालाई चाहिँ किन चाहिँ यस्तो छ है हाम्रो भूगोल, अर्थात् यी कुराहरू चाहिँ हामीमा यसरी उत्पादन हुन सक्छन् र यो कुरालाई चाहिँ अर्को कुरा छोडिदिनु न, म तपाईँसँग सिधै क्वेसन के गर्न जोडिन के चाहन्छु भनेपछि जस्तै खतेड गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3 होइन 4 हुँदै तपाईँको रारासम्म जाने बाटो पनि अन्यथा तपाईँको चाहिँ यता गोठी जिउला हुँदै जुम्लाको चाहिँ गोठी जिउला हुँदै जानु पर्नेमा 60 किलोमिटर बराबरको चाहिँ दूरी कम पर्दो रहेछ क्या। अबको कुरा आयो तपाईँसँग पर्यटनका कुराहरू। रारा त अहिले विश्वभरै एउटा चर्चाकै विषयवस्तु, रारा भनिसकेपछि मान्छे तपाईँको विदेशबाट आउने मान्छे पनि एकचोटि रारा पुग्नुपर्छ है भनेर भन्ने खालका चाहिँ हामी सुन्छौँ नि त। तर त्यही एउटा चाहिँ विषयवस्तुलाई तपाईँले यो बाटो डोर्याउन पायो भने खतेड गाउँपालिका त आफैमा पनि आत्मनिर्भर बन्न सक्ने धेरै कुरा छ नि।
एकदम
तर यसको लागि त तपाईँको कुनै पनि मिडिया आउँछ अर्थात् कुनै पनि एउटा चाहिँ कार्यक्रमहरू आउँछ, यसलाई त रेगुलरली तपाईँले वर्षेनी कार्यक्रमको हिसाबमा लिनुपर्छ नि अध्यक्षज्यू।
यसमा स्थानीय सरकार चाहिँ लागि परिरहेको अवस्था चाहिँ छ।
हो
सबैभन्दा हामीलाई चाहिँ समस्या तुल्याउने भनेको यो रारा राष्ट्रिय निकुञ्जले गर्दाखेरि अब यो जिल्लाको चाहिँ मैले पहिले सुरु नै भने यो जिल्लाको खतेड गाउँपालिका भनेको हिजोको चाहिँ साबित खतेड गाउँपालिका खतेडका चाहिँ 7वटा गाविस तपाईँको चाहिँ हिजोको सुगम ठाउँ हो।
हजुर।
तर अहिले यो यातायातको एउटा कारणले गर्दा अब यो जुन हाम्रो चाहिँ यो रारा राष्ट्रिय निकुञ्जले गर्दाखेरि अहिले खतेड भनेको हामी दुर्गममा छौँ कि हामीले चाहिँ सदरमुकाम यो जिल्लाको चाहिँ गम्मडी हामीले सदरमुकाम जाँदा हामीले या त सुरु गाउँपालिका हुँदै हामीले जिल्लामा जानुपर्ने, या त हामीले चाहिँ जुम्लाको चाहिँ तपाईँको चाहिँ जुम्ला भएर चाहिँ तपाईँको चाहिँ यो यातायात साधन प्रयोग गर्नुपर्दा जिल्लामा जानुपर्ने। यो चाहिँ सबभन्दा हामीलाई गाह्रो स्थिति भनेको यो राष्ट्रिय निकुञ्जले गर्दाखेरि बनाइरहेको अवस्था चाहिँ छ। अहिले समन्वय
यो समन्वय किन गर्छ, समन्वय किन गर्दैन? तपाईँको स्थानीय सरकारसँग जोडिएर समन्वय गर्नुपर्छ या वन विभागले त्यसरी समन्वय गर्नुपर्छ या कुनै माध्यमबाट चाहिँ जुन एउटा सम्बन्धित निकायहरू छन् यो समन्वय गर्नको लागि पनि त ढिलासुस्ती भएको जस्तो महसुस भयो नि।
होइन, ढिला सुस्ती त्यही हो। कुनै पनि एक खालको चाहिँ सरकारले तलको चाहिँ एक खालको जुन जनावाजलाई सुन्नुपर्ने हो, त्यसपछि गएर कार्यान्वयन गर्नुपर्ने हो, त्यो नभइकन तलको आवाज तलको पहुँच हामी
मतलब यहाँको यसको बुझाइ चाहिँ के बुझाउँ भने तपाईँको स्थानीय सरकारको आवाज जुन छ त्यो आवाजलाई चाहिँ माथि केन्द्र प्रदेश सरकारले सुनेको छैन।
सुनेको त्यही अब जुन किसिमको चाहिँ सुनाइ
मै भन्न चाहन्छु तपाईँलाई दर्शक, यति बेला नै म हाम्रो नेताजीहरूलाई यसै कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ भने मैले तपाईँको खतेड गाउँपालिका र मुगु जिल्लाको सुरु गाउँपालिकामा यस्ता कार्यक्रम गर्दै गर्दा धेरै आवाजहरू तपाईँहरूको माझमा आछन्। तपाईँले भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस् नेताज्यू, तपाईँ यहाँबाट सम्मानित भएर एउटा चाहिँ माला पहिरेर धुनधान बाजा बजाएर तपाईँलाई त्यहाँ पठाएको अर्थ के हो भनेपछि यहाँका समस्याहरूलाई कमसेकम आवाज रूपी बनाइदिनुहोस् भनेर हो। यो कुरा थप जोडिँदैछ।
त्यही कुरा मैले निकाल्न खोजेको किन भन्नुहुन्छ भने यो यो जिल्लाको सुरुवात भनेको तपाईँको चाहिँ जुगलामा पहिले तपाईँको आरसिडब्ल्यू हो कि के कार्यक्रम मार्फत चाहिँ तपाईँको चाहिँ सुरुवात भएको हो। जिल्लाको फर्स्ट चरणमै तपाईँको चाहिँ सुरुवात भएको, अहिलेसम्म पनि तपाईँको चाहिँ अब झन्डै तपाईँको 5 वर्ष कार्यकाल अघिल्लो एउटा चाहिँ 8.5 वर्ष बित्दा पनि अहिले जो अवस्था चाहिँ खतेरको थियो त्यो अवस्थामै छौँ हामी।
7 वर्ष, 7.5 वर्ष, 8 वर्ष बितिसक्नु लाग्यो भन्नु न। अझ खस्यो, अझै खस्यो, अझै खस्यो।
अझै खसेको छ। अझ स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ हामीसँग धेरै कुराहरू अब स्थानीय सरकारले नै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जोडिएका छन्। अब यहाँका चाहिँ सुशासनको पार्टमा पनि आर्थिक लगानी गर्नुपर्छ, सानातिना मर्मतका काम होलान्, हरेक कुराहरू। अब किनभने यो विशेष गरिकन अब रोडको सञ्जालमा त स्थानीय सरकारले चाहिँ त्यतिसम्म हामीसँग एक खालको चाहिँ बजेट भनेको न्यून बजेट आउँछ। समस्या भनेको यहाँका चाहिँ भवन बनाउने, खानेपानी बनाउने, अर्को हरेक कुराहरूले गर्दा हामीले त्यहाँसम्म गर्न नसक्ने भएको हुनाले अब हामीले पनि लब लब हामी विजय भएर आइसक्दा हाम्रो यो दोस्रो कार्यकालको चाहिँ जनप्रतिनिधिको टिमले अब यो रारालाई के कसरी अब EI गरेर आइए गरेर कसरी हुन्छ यो रोडको चाहिँ पहुँचबाट हामी वञ्चित भयौँ, यसको चाहिँ निकास निकाल्नुपर्छ भन्ने कुराहरू निर्णय भएको छ। र यो पनि अहिले पनि हामी यो जुन किसिमको चाहिँ यहाँको खतेरको चाहिँ समथिङ हाम्रो जनसङ्ख्याको ठुलो यहाँ एक खालको चाहिँ जिल्लाको तुलनामा भन्ने हो भने मतदाता सङ्ख्या जनसङ्ख्या बढी नै छ खतेरको। अब हजुरले पनि राराबाट नै आउनुभयो, हिँड्न कति गाह्रो छ, त्यसपछि गएर हिउँ अझै हजुर चाहिँ हिउँदको सिजनमा आउनु भएको छैन। अब यो ठाडो जमेर हिउँ अब लब यो मङ्सिरदेखि लिएर त हामी अब वैशाखसम्म तपाईँको चाहिँ यो बाटो हिँड्न त यति गाह्रो स्थिति हुन्छ। त्यसमा पनि वन जङ्गल छ, हरेक छ। त्यो हामीले अब यो जुन इकाइ इलाका प्रशासन कार्यालय, त्यसपछि गएर मालपोत भयो, हरेक कुराहरू यो पनि हामीले धेरैचोटि चाहिँ निर्णय गरेका छौँ। तर त्यसपछि गएर अब निर्णय गर्नमा चाहिँ हामीले गऱ्यौँ, तर सुनाइ गरेर कार्यान्वयन गर्ने पक्षले चाहिँ एक खालको त्यसमा पनि जुन किसिमको चाहिँ एक खालको चाहिँ चासो दिनुपर्ने हो, हामीले यो पनि एक खालको चाहिँ
वास्तवमा कर्णालीका नेताहरूलाई चाहिँ तपाईँले भन्नुपर्ने कुरा र यो कार्यक्रम मार्फत उहाँले सुन्नै पर्ने कुरा म एउटा कुरा भन्न चाहन्छु। समग्र कर्णालीबाट जति पनि हाम्रा चाहिँ जनप्रतिनिधिहरू जिल्लाको हकबाट जानुभएको छ, उहाँहरूले गर्ने आवाजहरू भनेकै जुम्लाको स्याउ व्यवस्थापन हुन सकेन, हुम्लाको चाहिँ नि यी जडीबुटीहरू व्यवस्थापन हुन सकेन, मुगुका यस्ता खालका चाहिँ कुराहरू व्यवस्थापन हुन सकेन भन्ने कुराहरू चाहिँ जोडेको कतै कतै सुन्नमा पाए पनि यो कुरालाई चाहिँ कार्यान्वयन गर्नमा उहाँहरू ढिलासुस्ती हुनुहुन्छ भन्ने चाहिँ पक्कै छ।
होइन एकदमै ढिला सुस्ती नै छ। त्यसमा ढिला सुस्ती भन्दा पनि विशेष गरिकन त समग्र सबै जिल्लाहरूको चाहिँ तुलनामा मुगुको एक खालको चाहिँ अब यो नेपालकै एउटा गहना भनेको रारा नै हो। रारा नै एक खालको चाहिँ हाम्रो चाहिँ खतेर गाउँपालिकाको एउटा टाउकोमै रहेको अब छ, तपाईँले नै देख्नु भएको छ।
भनेपछि हामी त्यहाँ जानलाई अहिलेसम्म नै असमर्थ बनेका छौँ र समग्र त्यहाँको चाहिँ अवलोकन गर्नलाई यहाँ आइदिनुहोस् है भन्न पनि गाह्रो भएको छ।
अनि एकदम त्यसले गर्दाखेरि हरेक कुराहरूको हरेक दृष्टिकोणले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ खतेर पछाडि नै परेको एक खालको हामीले महसुस गरिरहेको छौँ।
तपाईँको ओडामा चाहिँ यो वार्षिक आउने बजेटको बारेमा पनि अलिकति केही दर्शकहरूलाई अर्थात् तपाईँका जनताहरूलाई होइन, भोलि यो भिडियो गर्दा तपाईँको चाहिँ कोही अमेरिका अस्ट्रेलिया पनि हुनुहुन्छ होला, बाहिर बसेर ओहो हाम्रो वडा अध्यक्षज्यूले चाहिँ वर्षमा यति बजेटहरू चाहिँ भिर्ताउनु हुँदो रहेछ, कुन कुन क्षेत्रमा चाहिँ लगानी गर्नुभएको रहेछ त भन्ने कुरालाई पनि अलिकतै रामजी सरले त्यो सोधिया भए हुन्थ्यो भन्ने चाहिँ होला उहाँलाई होइन, र किनभने यो गुनासो मेटाइदिन चाहन्छु म अलिकति भन्नु।
स्वाभाविक रूपले सुरु त हामीले अब यो हजुरले चाहिँ एउटा उठान गर्नुभएको थियो, त्यो कुरामा मैले पनि एक खालको चाहिँ अब भन्नु भुलेँ। जुन हामी 79को चाहिँ असोजको चाहिँ ठुलो बाढी पहिरोले चाहिँ छेदविच्छेद बनायो, त्यसमा हाम्रो ठुलो लगानी गरेको साबित सिरकोट गाविसको लगानी गरेको खतेर खोला लघु जलविद्युत एकदम छेदविच्छेद अवस्थामा थियो। त्यो पुनः एक खालको चाहिँ तपाईँको चाहिँ सञ्चालनमा ल्याउन, निर्माणमा ल्याउनलाई असाध्यै एक खालको चाहिँ प्रयास चाहिँ गरियो।
निर्माण ल्याउनलाई
अहिले जुन किसिमको चाहिँ अहिले हाम्रो 7 नम्बरको चाहिँ धारा र साबित अनि त्यसपछि गएर हाम्रो सिरकोट गाविस वडा नम्बर हालको चाहिँ खतेडको 3 नम्बर र 4 नम्बर र त्यसपछि गएर 7 नम्बरको जङ्सेली र त्यसपछि गएर हाम्रो गाउँपालिका र माचर बजार जस अहिले बत्तीबाट चाहिँ एक खालको उज्यालो चाहिँ अब दिन सकिएको छ, वञ्चित छैन।
बत्तीबाट चाहिँ वञ्चित भएको छैन
र अब जुन किसिमको मैले अघि नै भने जनताको चाहिँ जनप्रतिनिधिबाट जुन किसिमको अपेक्षा गरिएको हुन्छ त्यो चाहिँ पुरा गर्न सकिँदैन रहेछ भन्ने मैले अघि नै भने। जुन हामीले चाहिँ आउने बजेट हो, आउने बजेटमा जस अहिले हामीले अघिल्लो वर्षमा हामीसँग चाहिँ 25 लाख रुपियाँ थियो पालिकाबाट आउने बजेट वडामा आएको 25 लाखले अब जे होस् केही अब गाउँठाउँमा चाहिँ हिलोमुक्त चाहिँ अब बाटो चाहिँ पिसिसी बाटो बनाइएको छ।
वडाको। वडामा
त्यसपछि गएर तलिखर्क माथिखर्क एक घर एक धाराको चाहिँ तपाईँको हाम्रो जल परियोजनाबाट चाहिँ एक घर एक धाराको चाहिँ एक खालको चाहिँ अवधारणा एक खालको समन्वय गरेर अब जे होस् त्यो काम चाहिँ सम्पन्न भइसकेको छ।
अवधारणा त्यहाँ पनि समन्वय गर्नु,
अहिले हामीसँग अब विद्यालयहरूसँग पनि एक खालको चाहिँ तपाईँको विद्यालय स्वास्थ्य र कृषिमा पनि हामीले चाहिँ लगानी चाहिँ छ।
केही लगानी छुट्याउनु भयो
अब जुन हामीले चाहिँ यो रातो धानको विषयमा चाहिँ अब बोल्यौँ, हाम्रो अब यो पकेट क्षेत्र रातो धान नै अब पकेट क्षेत्र भएको हुनाले त्यतातिर पनि लगानी भएको छ। अहिले अब समथिङ हामीसँग पालिकाबाट त्यही 45 लाखको सेरोफेरोमा छ
त्यति बेला, ए 2081 को 81
2081 को। यतिखेर अब जे होस् केही अझ गाउँहरूमा चाहिँ हिलोमुक्त बाटो अब त्यही पिसिसी अनि त्यसपछि गएर
निर्माण। तपाईँलाई एउटा कुरा म आज अलिकति जानकारी गराएँ। तपाईँले यो खेल लगायतका चाहिँ यता कला संस्कृति संरक्षण गर्ने क्षेत्रमा पनि त्यो खालको एउटा चाहिँ आफ्नो सहभागिता देखाउनु भएको छ र वडाले त्यो क्षेत्रलाई पनि प्रमोट गर्नको लागि हामीले केही चाहिँ वडाबाट सहयोगहरू गर्नुपर्छ है भन्ने खालको अवधारणालाई पनि मध्यनजर गर्नुभएको छ। यो एकदमै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्तिममा तपाईँसँग धेरै कुराकानी थप अरू पनि गर्नु थियो, तर समयको अनुकूलता हामीसँग अलिकति कम छ र समयले एकदमै तपाईँको यो कार्यक्रमलाई पनि अलिकति व्यस्तता धेरै देखाएको हुँदा त्यसलाई थप हामी फेरि तपाईँसँग जोडिनेछौँ त्यो कुरासँग। र आज अन्तिममा अब यो शुभ दीपावली नै आउँदैछ होइन, त्यो सँगै र यो कार्यक्रमलाई तपाईँ नवइन्द्रेणी कार्यक्रम जोडिँदैछ तपाईँहरूसँग र त्यो कार्यक्रमलाई मनैदेखि नै के भन्न चाहनुहुन्छ, त्यसपछि हामी छुट्टिन्छौँ।
यो आउँदै गरेको अब शुभ दीपावलीको समग्र अब हाम्रो यो मिडिया मार्फत प्रत्यक्ष हेर्ने अब हाम्रा दर्शकहरूलाई चाहिँ दीपावलीको चाहिँ शुभकामना सहित यहाँलाई पनि यहाँको पनि एक खालको चाहिँ प्रत्यक्ष रूपमा हाम्रो चाहिँ यहाँको स्थानीय जनावाज तपाईँको चाहिँ हाम्रा नेताज्यूहरूलाई, त्यसपछि गएर तपाईँको चाहिँ दर्शकहरूलाई एक खालको चाहिँ हामी अब जुन किसिमको चाहिँ हाम्रो चाहिँ शब्दावली प्रचार प्रसार गर्ने एउटा चाहिँ माध्यम एउटा हजुरहरूले चाहिँ हामीलाई चाहिँ अप्सन दिनुभयो।
दीपावली नभए 10।
यसको लागि समग्र तपाईँको टिमलाई दीपावलीको चाहिँ शुभकामना।
हजुर
यहाँको पुनः एक खालको चाहिँ तपाईँसँग हाम्रा चाहिँ यी जनावाज एक खालको चाहिँ सुनाउने अवसर चाहिँ तपाईँहरूले चाहिँ पुनः फेरि पनि अब दिनुहुनेछ र म असाध्यै खुसी भएँ। तपाईँहरूले अब जे होस् रारा हुँदै यहाँ खतेडको बस्ती, त्यसपछि गएर यहाँको चाहिँ जनप्रतिनिधि, यहाँका चाहिँ स्थानीय स्तरका चाहिँ अब उत्पादनदेखि लिएर लोक संस्कृतिका कुराहरू सबै एक खालको के रहेछ त भनेर चाहिँ तपाईँको चाहिँ समग्र सरकार, त्यसपछि गएर मिडिया मार्फत चाहिँ एउटा देखाउने जमर्को गर्नुभयो। हामीलाई पनि एक खालको चाहिँ प्रत्यक्ष भएर हामी त अब एक खालको चाहिँ अब उसबाट अनलाइनबाट यसो देखभेट हुन्थ्यो भने जे होस् प्रत्यक्ष एक खालको चाहिँ बसेर गफ गर्ने एक खालको शुभ अवसर दिनुभयो।
देखिने।
यसलाई चाहिँ तपाईँको चाहिँ मिडिया र तपाईँको टिम समग्र सबैलाई चाहिँ म धन्यवाद दिन्छु र यहाँको चाहिँ प्रगतिको चाहिँ कामना गर्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी पनि। विशेष गरी अहिलेको यो बसाइलाई एकदमै रमणीय र रमाइलो बनाइदिनु भयो यस वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व रत्नो बानियाजीलाई म मनदेखि नै फेरि पनि हाम्रो नवइन्द्रेणी परिवारको तर्फबाट अर्थात् RJ 24 न्युजको तर्फबाट आउँदै गरेको शुभ दीपावलीको पावन अवसरमा हृदयदेखि नै शुभकामना टक्र्याउँदै वडावासी, वडा र समग्र यहाँको विकास, उन्नति र प्रगति हुँदै जाओस् भन्दै अहिलेलाई भने छोटो समयको रमाइलो गफाइलाई यहीँ बिट मार्न भन्दा अगाडि मलाई क्यामेरामा साथ दिनुहुने मेरो प्यारो भाइ आदरणीय आफैमा पनि लोकप्रिय कलाकार प्रकाश खनाल लगायत म तपाईँहरूको साथी रामजी लम्साल र हाम्रो आदरणीय सर बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, धन्यवाद।